नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लालबाबु यादव। उहाँ राजनीति शास्त्री हुनुहुन्छ। 20 वर्षभन्दा बढी उहाँले त्रिभुवन विश्वविद्यालयमा रुरल डेभलपमेन्टमा प्राध्यापन पनि गर्नुभयो। पूर्व सांसद अनि राष्ट्रपतिको राजनीतिक तथा सामाजिक विज्ञको रूपमा पनि हाल उहाँ कार्यरत हुनुहुन्छ। समग्रमा आज म उहाँसँग कैयौँ जनजिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। दुई कारण, लालबाबु यादव तराईको हुनुहुन्छ। तराईको भए पनि उहाँ कसरी सोच्नुहुन्छ भने समग्र नेपाल र नेपाली भावना, हिमाल पहाड र तराईको भावना कसरी प्रतिनिधित्व हुन सक्छ, कसरी सामाजिक सद्भाव कायम गर्न सकिन्छ, राष्ट्रिय एकता र अखण्डताको बारेमा लामो समयदेखि उहाँ चिन्तित पनि र उहाँलाई ठिक पद पनि अहिले चयन भएको मलाई त्यस्तो लाग्यो। राष्ट्रपतिको राजनीतिक तथा सामाजिक विज्ञको रूपमा उहाँलाई जिम्मेवारी पनि प्राप्त छ। तर पछिल्लो सरसर्ती अवस्था हेर्दा हरेक राजनीतिक दल, खास गरी ठुला महत्त्वपूर्ण र जिम्मेवार ठानिएका राजनीतिक दल र तिनका नेताहरूको गतिविधिका कारण थेगिएला कि नथेगिएला भन्ने एउटा प्रश्नको रूपमा खडा भएको छ नेपाली समाजमा। खास गरी सिस्टम उप, संविधानको कार्यान्वयन उप अनि जुन प्रणालीमा हामी पदार्पण गरेका छौँ यो प्रणालीलाई बचाउनका लागि, यसको माध्यमबाट नेपाली जनको जीवनस्तर उकास्नका लागि अनि हाम्रो यो साधन र स्रोतले भ्याउन सक्ला, यस्ता प्रश्नहरू पनि छन्। यससँगै उहाँ एउटा राजनीति शास्त्री भएको कारणले समग्र एउटा पदीय हिसाबले अलिकति बोल्न नबोल्न उहाँलाई साह्रो गाह्रो के होला त्यो आफै उहाँले महसुस गरिहाल्नुहुन्छ। तर म एउटा सञ्चारकर्मी भएको नाताले उहाँसँग आज म परराष्ट्र मामिला लगायत नेपालको आन्तरिक स्थितिलाई समग्रमा विश्लेषण गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ। यहाँलाई जुन जिम्मेवारी प्राप्त छ एउटा राष्ट्र प्रमुखको राजनीतिक तथा सामाजिक विज्ञको रूपमा, राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंमा उहाँको छवि पनि राम्रो छ, उहाँका प्रयत्नहरू पनि राम्रो, म वास्तवमा प्रशंसा पनि गर्छु। प्रधानमन्त्री स्वयं केपी ओली पनि व्यक्तिगत हिसाबले केपी ओलीले भ्रष्टाचार गरे है भनेर त्यति साह्रो औँलो ठडाइएको छैन। बोल्दाखेरि अलिक फाटफुट बढ्ता बोलेर अलिक भड्काउने स्थिति गर्नुहुन्छ भन्ने त्यो आलोचकहरू चाहिँ त्यसरी आलोचना पनि गर्छन्। तर सवाल के रह्यो भने समाजमा राजनीतिक स्थिरता उप प्रश्नहरू उब्जिएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रकै त्यो बडा गज्याङ न्यार न्यार मुरमुरको जो अवस्था छ नि, माधवजी एक ढङ्गले सोचिरहनु भएको छ, प्रचण्डजी अर्को के प्रयत्न गरिरहनु भएको छ धेरैले बुझिसकेका छन्, अनि वामदेवजीको कहिले यता र उता, झलनाजीको पनि एक खाले दृष्टिकोण छ। समग्रमा यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको लडाइँले यो सरकारको स्थायित्वमाथि, स्थिरतामाथि र समग्र राष्ट्रिय राजनीतिक स्थिरतामाथि प्रश्न उठ्न थालेको छ। यसको त यो हविगत छ प्रमुख प्रतिपक्ष भनिने काङ्ग्रेस त्यो आफै समस्याग्रस्त स्थितिमा छ। त तपाईँ एउटा राष्ट्र प्रमुखको राजनीतिक तथा सामाजिक विज्ञको रूपमा हेर्दा सामाजिक सद्भाव भड्काउने प्रयत्न पनि भएको छ। त्यो पूर्व प्रधानमन्त्री जस्तो मानिसले दलितको मुद्दालाई तिमीहरू किन यो हिन्दू धर्मको बडा कडकेर अर्थात् त्यो खलबल्याउने प्रयत्न हो, त्यो काहीँ न काहीँ स्वनिर्देशन गाइडेड कसैबाट जस्तो त्यस्तो आशयको रूपमा मानिसहरूले अर्थ्याएका छन्। त समाजमा जातीय क्षेत्रीय मुद्दाहरू उठान भएको छ र त्यसलाई समग्र सम्बोधन गर्ने सवालमा त्यो राजनेता त्यस्तो खालको स्टेटमेन्टसिपको अभाव जस्तो देखिन्छ। यो कसरी तपाईँले कसरी हेर्नु भएको छ? मैले एज एउटा राजनीति शास्त्रीको नजरमा तपाईँसँग मैले यो विषय उठान गरेको, राष्ट्रपतिको राजनीतिक तथा सामाजिक विज्ञको रूपमा होइन। कृपया
धेरै दिनपछि बोलाउनु भयो, साथीहरूले पनि भनिरहेका हुन्छन् आजकल टिभीमा आउँदैन। मैले भने अब बोलाएपछि आउने हो, आफै भन्ने जान्ने होइन। तर धन्यवाद चाहिँ बोलाउनु भएको छ र धेरै प्रश्नहरू बडा राम्रोसँग यहाँ राख्नु भएको छ। अब सुरु गरौँ चाहिँ सम्माननीय राष्ट्रपति महोदयबाट।
कृपया।
सम्माननीय राष्ट्रपति महोदयको यहाँले आफै चाहिँ एकदम राम्रो चाहिँ उहाँको रोल भन्नुभएको छ। तर केही मिडियाहरूमा कहिले चाहिँ ट्राफिक जामको कुराहरू आउँछन्, कहिले 1.5 अरबको चाहिँ उहाँले हेलिकप्टर चढ्ने कुराहरू आइरहेछन्, कहिले एकजनाले यहीँको मार्फत मैले सुनेको हो, हाम्रै जुजुबुवाले चाहिँ दिएको घरमा अहिले बसिराख्नु भएको छ र उहाँको रोल चाहिँ अहिले पोलिटिकल पार्टीको चाहिँ नेता जस्तो देखिया छ। एकजनाले चाहिँ आउनुभयो के अरे कलाकार, फिल्म कलाकार, त्यहाँ एउटा कार्यक्रम भएको थियो अनि उहाँले चाहिँ टोयलेटमा बसेर फोटो खिचाएर मलाई ठाउँ नपाएर टोयलेटमा भयो भनेर चाहिँ कुराहरू आयो।
म अपमानित भएँ भन्ने उहाँको दृष्टिकोण अर्थात् कुनै महत्त्व राखिएन मलाई।
दृष्टिकोण। अब म यो सबैको चाहिँ अलिअलि चाहिँ व्याख्या गरौँला।
कृपया कृपया,
पहिला कुरा त के हो भने ट्राफिक जामको कुराहरू आयो। अब कुन पनि देशमा चाहिँ हेड अफ the state जान्छन् भने त्यहाँ ट्राफिकहरूको कन्ट्रोल हुँदैन। मलाई यहाँ चाहिँ मैले चाहिँ बताइदिनु पर्यो, चाहे अमेरिकामा होस्, चाहे ब्रिटेनमा होस्, चाहे जापानमा होस्, चाहे हिन्दुस्तानमा होस्, चाहे इजरायलमा होस्, चाहे जर्मनीको चाहिँ के छ कन्स्टिट्युसनल प्रमुख मात्रै होस्, त्यहाँ पनि यो के हो भने हेड अफ the स्टेटको एउटा चाहिँ मान राख्ने हो। र दोस्रो कुरा, यदि उहाँले चाहेर पनि यो हुँदैन हजुर, किनकि उहाँ चाहिँ के हो भने चिफ अफ the chief मिलिट्रीका chief commander in chief हुनुहुन्छ। उहाँको सुरक्षा चाहिँ मिलिट्रीहरूले दिने हो। भोलि केही परिदियो भने त्यो त मिलिट्रीमा जान्छन्, कमान्डर इन चिफमा जान्छन्, त्यो चाहिँ त्यो रिस्क कसले बोक्ने हो? उहाँले चाहेर पनि हुँदैन। हामीले कुरा पनि गऱ्यौँ अनि मिलिट्रीहरूले के भन्छन्, होइन यो हाम्रो उहाँको सेक्युरिटी हाम्रो एरियाभित्र पर्छ, हाम्रो कन्सर्नको विषय हो, हामीले तपाईँहरूले भने बित्तिकै हामीले त्यस्तो गर्न मिल्दैन,
हाम्रो कन्सर्नको विषय हो अर्थात् राष्ट्रपतिको इच्छाले काम गर्ने विषय होइन यो ट्राफिकको विषय, अर्थात् त्यो जामको विषय कहिलेकाहीँ प्रश्न उठ
विषय होइन, विषय होइन। जस्तो उदाहरणको लागि भनौँ न, मलाई धेरै भन्छन् तिमी धेरै हिन्दुस्तानको उदाहरण दिन्छु, अब दिनै पर्यो छिमेकी हो भनेर। अब हिन्दुस्तानमा राष्ट्रपति त्यहाँ चाहिँ संवैधानिक हुनुहुन्छ, तर उहाँले चाहिँ 340 कोठा छन्, डेली चाहिँ सुतोस् नसुतोस् के अरे फेरिया हुन्छन्, के अरे बेडहरू फेरिया हुन्छन्, बेडसिटहरू। त्यति मात्र होइन, राष्ट्रपति आउने बित्तिकै जुत्ता खोल्ने चाहिँ परम्परा छ। अब्दुल कलामजीले के भन्नु, होइन मेरो जुत्ता खोल्नु पर्दैन भनेर, तर त्यहाँ मानिएन, किनकि त्यो परम्परा हो भनेर। त्यो भनेको परम्परालाई हामी के छ भने यसलाई अमिट गर्न मिल्दैन। दोस्रो कुरा मैले यहाँ निवेदन गरौँ, अहिले 1.5 अरबको हेलिकप्टर लुट सके लुट भन्ने पनि आयो, तर उहाँले चाहिँ अध्ययन नगरेर चाहिँ उहाँले यो कुराहरू राख्नु भएको छ। उदाहरणको लागि अहिले हेलिकप्टर यहाँले चेक पनि गर्न सक्नुहुन्छ, हामी त्यो हेलिकप्टरमा सम्मानीय राष्ट्रपतिजीसँग जान्छु, त्यसमा एयर के अरे एयर कन्डिसन कि के भन्छ, एसी पनि छैन, गर्मीमा पनि बस्न पनि चाहिँ गाह्रो हुन्छ, त्यहाँ पुरानो ढकढक गरेर जान्छ। तर यहाँ चाहिँ के आएछ भने 1.5 अरबको चाहिँ भएको हो भनेर प्रचार चाहिँ यो प्रचारहरूले यहाँ अब त्यो त्यसपछि म अर्को कुरा भन्छु, के अरे अहिले चाहिँ एकजना नेताजीले, नाम नभनौँ, ठुलो मन्त्री भएको देश चाहिँ चलाइरहेको मान्छेले उहाँले के भन्नुभयो भने मेरो जुजुबुवाले दिएको चाहिँ शीतल निवासमा बसेर उहाँले एउटा चाहिँ राष्ट्र प्रमुखको भूमिका खेलिराख्नु भएको छैन, पार्टीको भूमिका खेलिराख्नु भएको छ।
प्रचार नकारात्मक।
म निवेदन गर्न चाहन्छु, उहाँले यो केलाउनु भएन कि उहाँले कुन पार्टीको के भूमिका खेल्नु भएको छ भने उहाँले देखाउनु भएन। तर यहाँ मिडियाहरूले, यहाँ सरहरूले सबैले भनिराख्नु भएको छ, उहाँको एउटा इन्डिपेन्डेन्ट राष्ट्रपतिको एउटा अभिभावक, संविधानको संरक्षक, यो मुलुकको एक नम्बरको नागरिक, एक नम्बरको नागरिक भन्दाखेरि मलाई फेरि कमेन्ट आयो, हामी 2 नम्बरको, उहाँ 1 नम्बर, त्यो भन्या होइन। कुनै पनि देशको भोलि उहाँ नै होइन, भोलि हिजो रामबरनजी थियो, आज के अरे विद्या भण्डारी म्याडम हुनुभएको छ, भोलि म हुन्छु, यहाँ हुनुहुन्छ, जो पनि हुन्छ। त्यसकारण के हो भने उहाँले चाहिँ यहाँले पनि भन्नुभयो संविधानको संरक्षक, हाम्रो अभिभावक, के अरे मुलुकको एक नम्बरको नागरिक, उहाँलाई हामीले कुन पनि यस्तो स्थिति छ जो उहाँले पार्टीको कुराहरू गर्नुभएको छ। मैले राजनीति र सामाजिकमा हुँदाखेरि उहाँको कुराहरू देखिएन। उहाँले जहिले पनि राष्ट्रको जनताको चिन्ताहरू लिनुहुन्छ, सरकारलाई, प्रधानमन्त्रीहरूलाई पनि भनिराख्नुहुन्छ। त्यसकारण चाहिँ उहाँको रोलहरू कहाँ गयो? दोस्रो कुरा, तेस्रो कुरा चाहिँ अब जुजुबुवा चाहिँ जुन दिया छ शीतल निवास, त्यो सम्माननीय राष्ट्रपति श्री विद्या भण्डारीजीलाई दिएको होइन, उहाँले चाहिँ बुझ्नु पर्यो, ऊ राष्ट्रपति र सरकारको दिएको हो र उहाँ त्यहाँ बस्ने चाहिँ आफ्नो अवधिभर हो। भोलि उहाँ चाहिँ के छ आफ्नै घरमा फर्किनुहुन्छ। त्यसकारण यस्तो लक्षण लगाउनु भनेको एउटा head of the constitutional head of the state, जो सबैको अभिभावक हुन्छन्, सबै पोलिटिकल पार्टीहरूले मान्छन् जहाँ पनि, त्यसको एउटा अपमानित हुने कुराहरू हुन्छन्। त्यो कुराहरू चाहिँ नगरिदिए चाहिँ उहाँहरूले जस्तो व्यक्ति यो विरोधको लागि विरोध नगरिदियो। अर्को कुरा यहाँसँग निवेदन गरौँ, एकजनाले के भनेको छ, म चाहिँ कलाकार भएर चाहिँ गएँ, मलाई ठाउँ नपाएर बाथरुममा बसेँ। मलाई लाग्छ उहाँले त मेरै कोठामा बसे हुन्थ्यो, तर त्यत्रो ठुलो कोठामा उहाँलाई बस्ने स्थान चाहिँ ठाउँ पाउनु भएन भने यो एउटा चाहिँ आफैमा हास्यपात त म भन्दिनँ, एउटा कन्ट्रोभर्सियल कुराहरू छ, यो पत्याउने नपत्याउने कुराहरू छ।
किन्तु योजनाबद्ध ढङ्गले त्यो प्रयत्न भएको हो राष्ट्रपतिलाई बदनाम गर्ने, अर्थात् त्यहाँको म्यानेजमेन्ट चाहिँ खतम छ, कमजोर छ भन्ने देखाउँ।
होइन, म्यानेजमेन्ट हजुर खतम भएन। यो यहाँलाई नै हामीले एउटा सिम्पल एउटा चाहिँ विचार गरौँ, म नै गयो भने हामीले ठाउँ नपाएर बाथरुममा गएर बस्न सकिन्छ र? एउटा हामी जस्तो कुनै पनि एउटा लेमैन गयो भने त्यहाँ गएपछि चाहिँ के ठाउँ हुँदैन र? त्यसकारण यी कुराहरूलाई चाहिँ गरेर के हुन्छ भने head of the state, constitutional head of the स्टेटलाई एउटा के हुन्छ भने बदनाम गर्यो भने भोलि के हुन्छ भने कन्स्टिट्युसनमा चाहिँ अट्याक हुन्छन्, कन्स्टिट्युसनमा अट्याक भयो भने सिस्टममा अट्याक हुन्छन्, सिस्टममा चाहिँ प्रभाव पर्यो भने यसले के हुन्छ भने डेमोक्रेसीमा चाहिँ अप्ठ्यारो हुन्छन्। आज हामीले जुन तरिकाले बोलिराख्नु भएको छ यो डेमोक्रेसी डोल्ड्रम भयो भने, डेमोक्रेसी चाहिँ प्याराडक्स भयो भने यो भोलि हामीले यो पनि बोल्न पाउँदैन। भोलि हामीले यो बोल्न पाउँछ कि हामीले प्रशंसा मात्र गर्ने चाहिँ अब भन्ने नहुने, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारा छ भनेर हाम्रो यही समाजमा छ। अहिलेको राष्ट्रपतिजीलाई एउटा मैले ठाउँ नपाएर बाथरुममा बसेको हाम्रो यही समाजमा छ। त्यसकारण के हो भने हामीले सिस्टममा र एउटा अर्को पनि म निवेदन गर्न चाहेँ भने अब के भएको छ भने यो कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ राम्रोसँग चाहिँ के लाउँ, अरू कुरा जसले भनेको छ यो राष्ट्रपति महोदयको बारेमा उहाँलाई ल्याएर बोलाएर मलाई पनि राखौँ र उहाँसँग डिस्कसन गरौँ।
कृपया कृपया
जस्तो एकचोटि डिस्कसन गर्नुभएको थियो, म र सुरेन्द्र महतोजी थिएँ, जनकपुरमा चाहिँ जुत्ता निकालेको कुराहरू आयो, जुत्तासहित आयो, उहाँसँग राम्रो डायलग भयो, डिस्कसन भयो र उहाँले पछि चाहिँ राम्रै चाहिँ उहाँले कन्भिन्स हुनुभयो। मैले त कन्भिन्स गराएन, कुराले कन्भिन्स भएको हो। त्यसकारण उहाँहरूले ल्याए पनि हुन्छ, म यहाँलाई निवेदन गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ यहाँ के छ भने यो 2007 सालमा प्रजातन्त्र स्थापना भयो, त्यसपछि कुनै पनि सरकार, चाहे मातृका बाबु सरकार हो, चाहे टङ्कप्रसाद आचार्यको हो, चाहे केआई सिंहको होस्, चाहे सुवर्ण सम्बाबुको हो, चाहे यो सरकार बिचमा यहाँले हेर्नुहोला हरेक पोलिटिकल पार्टीले र हरेक पोलिटिकल पार्टीका लिडरहरूले एकजना प्रधानमन्त्रीको एकजना कुर्सी हुन्छन् र सबैजना विरोध गरे हुन्छ। राजाले पनि त्यही खेल्न पायो। अब 17 सालमा उहाँले सोचेकै थिएन, 15 सालमा निर्वाचन गराउनु भयो, संविधान ल्याउनु भयो, संविधान ल्याएपछि निर्वाचन भयो, निर्वाचन भएपछि चाहिँ यहाँले चाहिँ सुन्नुभयो होला 3 महिना चाहिँ त्यसै अल्झियो र त्यसभित्र पनि प्रधानमन्त्री बनाउनेमा कसलाई बनाउने हो, सुवर्णजीलाई बनाउने हो कि विश्वेश्वर बाबुलाई बनाउने हो? त्यो बेला चाहिँ सुशीलाजीले आफै चाहिँ भन्नुभयो तपाईँ पार्टी चलाउनुहोस्, तर उहाँले के गर्नुभयो भने म 1 वर्ष चाहिँ प्रधानमन्त्री चलाउँछु भनेर कुराहरू गर्नुभयो र 1 वर्ष नचलाउँदै 18 महिना जम्मा चलेको हो। त्यही पार्टीभित्र 22 जना सांसदले चाहिँ उहाँको विरोधमा अविश्वासको प्रस्ताव ल्याउँछु भनेर भन्दाखेरि बीपीले के भन्यो भने म चाहिँ गोर्खा परिषदसँग मिलेर सरकार बनाउँछु, अथवा सबै पोलिटिकल पार्टीहरूले चाहिँ उहाँलाई विरोध गरेर 18 महिनामा गएका हुन्। र यो त्यसपछि यहाँले हेर्नुभयो भने 2047 सालपछि कुनै पनि
त्यो टसलको इतिहास, नेपालको राजनीतिक इतिहासको तपाईँ कुरा गर्नु हो।
इतिहास यहाँले सोध्नुभयो भने हरेक पार्टीभित्र छ, म कम्युनिस्ट पार्टीमा अब आउँछु।
कृपया कृपया
अब के भएको छ भने हजुरको 48 सालमा नेपाली कङ्ग्रेसलाई पूर्ण बहुमत दिएछ, तर उहाँले आफै 36 जना चाहिँ अनुपस्थिति भएर गएका हुन्, उहाँ गएका हुन्, उहाँले हाउस डिजल्भ गर्नुभयो, आफ्नै कारण जानुभएको छ।
74 र 36 विवाद गिरिजा प्रसादले
त्यसपछि चाहिँ हजुरको चाहिँ के भने शेरबहादुरजी आउनुभयो, अब ऊ त मनमोहन अधिकारी 6 महिनामा अब त्यो हुने नहुने कामहरू भएका हुन्। कुनै पनि यो जस्तो हिन्दुस्तानमा हजुरको चरण सिंहले 543मा 43 थियो उहाँको संसद, तर उहाँले हाउस विघटन गर्नुभयो, मान्यो, चुनाव भयो।
वैध मान्यो।
चन्द्रशेखरले 22 जना मात्र, उसको पार्टीको त 22 जना मात्रै थियो 543मा, उहाँले पनि हाउस डिजल्भ भयो, चुनाव भयो। मनमोहन अधिकारीको पालामा नेपाल कम्युनिस्ट पार्टीले त 80 कति ल्याएको थियो, 88 हो क्या अरे 205मा, तर उहाँले हाउस डिजल्भ गर्दाखेरि अब के के भयो यहाँलाई थाहा छँदैछ। शेरबहादुरजीको आफ्नै 2 जना सांसदहरू चाहिँ बेपत्ता भएर चाहिँ गएका हुन्। त्यसपछि चाहिँ जति पनि सरकारहरू बने आफ्नै कालले, चाहे प्रचण्डजी होस्, चाहे चाहिँ के छ भने सेनाको कारणले, आफ्नै पनि कारणले चाहिँ उहाँले छोड्नु भएको छ। त्यसपछि झलनाथजी हुनुभयो, त्यसपछि बाबुरामजी हुनुभयो, माधवजी हुनुभयो।
सबै चाहिँ के छ भने आन्तरिक कारणले पनि आफ्नो पार्टीको कारणले गरेर। र दोस्रो कुरा हामीले एउटा पोलिटिकल कल्चर के छैन भने हजुरको एउटा हरेक कन्ट्री जहाँ डेमोक्रेसी सस्टेन गरेको छ, स्क्यान्डिनेभियन कन्ट्रीमा चाहे ब्रिटिस युरोपियनहरू कन्ट्रीमा पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने एक भोटले पनि यदि चाहिँ के छ बहुमत ल्याउँछ कुनै पोलिटिकल पार्टीले, उसलाई 5 वर्ष के अरे चलाउन दिन्छ, म्यान्डेट सहज सहज चलाउन दिन्छ।
सहज चलाउन दिने त्यो त्यो
तपाईँलाई म्यान्डेट दिएको छ, तपाईँ एक मतले चाहिँ पनि बहुमत पाउनु भएको छ भने यो पार्लियामेन्ट्री डेमोक्रेसीको यो प्रो एन्ड कोन्स मेरिट्स पनि छ, डिमेरिट्स पनि छ। तपाईँ सही काम गर्नुभयो भने म सपोर्ट गर्छु, सही काम विरोध गर्नुभयो भने के अरे राम्रो काम गर्नुभयो भने जनताको काम गर्नु भएन भने म विरोध गर्छु। तर हाम्रो देशमा के हुन्छ भने व्यक्तिलाई कुन बेला हटाउँ, अहिले पार्टीभन्दा पनि केपी ओलीलाई हटाउने चाहिँ कुराहरूमा चाहिँ सबै पोलिटिकल पार्टीका लिडरहरू मिलेका छन्।
त्यो त आन्तरिक पार्टीभित्रै त्यस्तो समस्या देखिन्छ त, किनभने बहुमत त छँदैछ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई, तर त्यहीँभित्रै समस्या देखिन्छ कि बाहिरको त के काङ्ग्रेस कुनै प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछ र यो त बिग्रियो भने अनि खाउँला भनेर मात्रै कुरेर बसेको छ, झर्ला र खाउँला।
पार्टी मैले त यहाँ होइन हजुरलाई मैले पहिले भने 2/3 बहुमत विश्वेश्वर प्रसाद कोइराला पाउनु भएको थियो, तर उहाँको चाहिँ के छ भने 74 जना चाहिँ उहाँले चाहिँ 108मा 109मा चाहिँ हुनुहुन्थ्यो, तर 74 जनामा 50 जना भन्दा बढी त पञ्चायती व्यवस्थाको समर्थन गरेका हुन्। त्यही यही कल्चर न हो। दोस्रो कुरा चाहिँ विश्वमा मलाई लाग्छ अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीले अथवा कम्युनिस्ट पार्टीले भनौँ यो साधारण बहुमत त के 2/3 बहुमत त विश्वमा कहीँ ल्याएकै छैन। 1955मा केरलामा निमुद्रीपादको गभर्मेन्टले चुनाव जितेर चाहिँ केरलामा बनायो, त्यो पनि नेहरूले उहाँलाई चाहिँ के छ भने सरकारलाई मात्र होइन विधानसभालाई नै डिजल्भ गरिदिनु भयो। तर यो चाहिँ के छ पाएको हो। र यसमा म एउटा निवेदन के गर्न चाहन्छु भने त्यो बेला म चाहिँ मेचीदेखि आज पनि जान्छु, मेचीदेखि महाकालीसम्म म आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीसँग कुरा गर्ने, इन्ट्रेक्सन गर्ने, उहाँसँग पनि सिक्ने, अहिलेको राजनीतिक अवस्थाको बारेमा पनि बताउने र त्यसपछि चाहिँ सेन्टर, प्रोभिन्स र लोकल लेभलको कन्फ्लिक्टहरू के छ त्यो कुराहरू चाहिँ उहाँहरूसँग, मेयरहरूसँग र के अरे विधायकहरूसँग म चाहिँ इन्ट्रेक्सन गर्छु।
कृपया
उहाँहरूको बेलामा त्यो बेला चुनावभन्दा पहिला चाहिँ के देखियो भने जुन बेला चाहिँ केपी ओलीले यो उहाँले ब्लकेटमा जुन अडान राख्नुभयो, अडान राख्दाखेरि उहाँलाई के भयो भने हिमाल र पहाडमा 70% उहाँले चाहिँ के छ भने पपुलारिटी पाउनु जन प्राप्त भयो।
जनमत त्यसरी प्राप्त भयो।
तर ठ्याक्कै मधेसमा अलिक किन कम भयो भने उहाँको विरोधमा के भनियो भने उहाँ चाहिँ मधेस विरोधी हुनुहुन्छ, कहिले चाहिँ के अरे आँपको कुरा गर्नुहुन्छ, कहिले मधेस भनेको मध्य प्रदेशको कुरा गर्नुहुन्छ। तर पछि त उहाँले चाहिँ के अरे टिभीमा भन्नुभयो कि मैले यस्तो भनेकै छैन, तर जसले विरोध गरेका छ त्यही केपी ओलीको सहयोगबाट चुनाव जितेर अहिले संसदमा बसेको छ, नाम नभनौँ, यहाँहरूलाई थाहा होला। त यो कुरा के हो भने जनताले जुन जनमत दिएको छ नेपाल कम्युनिस्ट पार्टीले, त्यो चाहिँ के हो भने मैले चाहिँ बायसनेस भएर नभनौँ, त्यो अहिले पनि भने केपी ओलीको नाममा दिएको छ। जस्तो उदाहरणको लागि भनौँ हजुर, यो ब्रिटेनमा चाहिँ एकचोटि 1950मा चुनाव भयो सेकेन्ड वर्ल्ड वार पछि। उहाँले के भन्नुभयो भने लेबर पार्टी र कन्जर्भेटिभ पार्टीमा तात्विक फरक छैन, तर के फरक छ भने यो पार्टीको लिडरसिपको व्यक्तित्वको चाहिँ के छ लडाइँ छ, अर्थात् चर्चिल र एटलीको व्यक्तित्वको लडाइँ। उहाँले नै भनेको चर्चिल चुनाव हार्नु। तर मैले भन्दाखेरि के हो भने अहिले पनि जुन नेपाल कम्युनिस्ट पार्टीले बहुमत पाएको हो त्यो मेजर कन्ट्रिब्युसन चाहिँ र जन नेपाली दाजुभाइ दिदीबहिनीहरूले केपी ओलीको उमा दिएको हो र जुन कुरा चाहिँ अहिले मधेसमा पनि स्वीकार गरेका छन्। किनकि मधेसमा यहाँले हेर्नुभयो होला जुन पार्टीले भन्दै थियो कि संविधान जलाउने, संविधान चाहिँ रिराइट गर्ने, संविधान मान्दैन भनेर, तर जनताले साथ नदिएपछि उहाँले बाध्य भएर चुनाव लड्नुभयो। चुनाव लडेपछि चाहिँ के छ भने केपी ओलीको सपोर्टमा भोट पनि दिनुभयो। एउटा त सरकारकै उप प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भने सबैजनाले रियलाइज गर्नुभयो कि हामी ब्लकेट गरेर देशलाई धेरै पछाडि लग्यो। एउटा भुइँचालोमा भयो, भूकम्पमा, एउटा चाहिँ के छ ब्लकेटले धेरै चाहिँ पछाडि गएका हुन्। त्यो पनि अहिलेसम्म कहिले नभएको यो बहुदलीय व्यवस्थापछि अहिले 7% 1% कति चाहिँ डेभलपमेन्ट भएका हुन्। त्यसकारण मैले एउटा निवेदन के गरौँ भनेको यो पार्टीभित्र जुन खिचलो छ उहाँ हामीले चाहिँ जहिले पनि पोलिटिक्स जुन हुन्छन् त्यो पब्लिक हुन्छन्, प्राइभेट हुँदैन, पर्सनल हुँदैन।
जहाँ चाहिँ डेमोक्रेसी नयाँ नयाँ हुन्छन् उहाँ चाहिँ के हुन्छ, पोलिटिकल लिडरहरूले जहिले पनि सेक्रिफाइसको भूमिकाहरू खेल्नुपर्छ।
जति त्याग भयो त्यति जनमत बढोत्तरीमा जान्छ।
जतिखेर जनमत भयो। जस्तो बीपी सिंहले उदाहरणको भनौँ न, बीपी सिंहले अलिकति बेहमई काण्ड फुलनदेवी मान्छे मार्यो, उहाँले राजीनामा दिनुभयो। शास्त्रीले चाहिँ के गर्यो, रेल के अरे एक्सिडेन्ट भयो, उहाँ राजीनामा दियो। अहिले डेनमार्ककै कहाँको प्रधानमन्त्री कि विदेश मन्त्री हो, प्लेनमा उहाँलाई चाहिँ के छ भने ढिलो भयो उहाँको कारणले उहाँले छोड्नुभयो। मैले छोड्न त म भन्दैन, तर चाहिँ के छ भने यो सिस्टमको लागि तपाईँ यति चाहिँ गर्नुभयो, जेल नेल जानुभएको छ, डेमोक्रेसीको लड्नु भएको छ, आफ्नो लागि होइन नि, तपाईँ त देशको लागि जनताको लागि लड्नु भएको। र तपाईँलाई के छ भने सधैँ तपाईँ नै पदमा बस्ने भन्ने पनि होइन। तर कल्चर, हाम्रो पोलिटिकल कल्चर कस्तो छ भने हामीले के देख्यो भने म पदमा भयो भने डेमोक्रेसी पनि छ, म पदमा भयो भने सबै कुरा ठिक छ, डेभलपमेन्ट पनि छ, म पदमा भयो भने जनता चाहिँ खुसी पनि छन्, र म पदमा चाहिँ हट्ने बित्तिकै चाहिँ के छ भने सारा चिज चाहिँ के छ मेसिनेरीहरू, कन्स्टिट्युसन, डेमोक्रेसी, डेभलपमेन्ट केही गरेका छैन भनेर भन्ने एउटा बानी छ। र यो भनेर के हुन्छ, जनतामा भ्रम फैलाइनु छ। अहिलेको बेलामा त के भयो भने जस्तो उदाहरणको लागि भनौँ न, मलाई त फेरि के यो बोल्दै जान्छु, कमेन्ट आउँछन् खालि हिन्दुस्तानको कुरा गर्नु छ, छिमेकी हिन्दुस्तान हो त के भन्ने छँदैछ, यसलाई चाहिँ नकार्न सक्दैन म।
कृपा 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 भन् तब त्यो छँदैछ, के गर्नु।
अनि म एउटा के अरे नेहरूलाई प्रधानमन्त्री बनाएको त होइन, जनमतले होइन नि, 13बाट प्रदेश कमिटी थियो, 15बाट 13बाट चाहिँ पटेललाई भनेको थियो, 11बाटमा 9जना चाहिँ 13जनामा 9जना चाहिँ के अरे पटेललाई प्राइम मिनिस्टर बनाउने, तर गान्धीजीले एक्लै चाहिँ उहाँले बनाउनु भयो। त्यो बेला चाहिँ पटेलले विद्रोह गर्न सकिन्थ्यो उसले, तर के भयो भने देश र डेमोक्रेसी जनताको लागि उहाँले स्वीकार गरेर ऊ प्रधानमन्त्रीमा जानुभयो। उहाँले राजीनामा पनि दिँदाखेरि चाहिँ मान्नु भएन, उहाँले राजीनामा दिने रायपुरमा चाहिँ जुनागढमा काश्मीरको प्रब्लममा इत्यादि गर्नुभयो। मैले भन्दाखेरि के हो भने जबसम्म चाहिँ पोलिटिक्स पब्लिक हुँदैन, तपाईँ जनता ओरिएन्टेड गर्नुहुन्न, तपाईँ जनतालाई राम्रो कुरा सम्झाउनुहुन्न, तबसम्म चाहिँ के छ भने डेमोक्रेसी, पोलिटिकल सिस्टम, कन्स्टिट्युसन यहाँ हुँदैन। जस्तो उदाहरणको लागि भनौँ त एउटा पनि ओलीको सरकारमा मैले पढेको 186हरू देखाइरहेको छन्, कहीँ 46, कहीँ 16, कहीँ के हो। एउटा पनि मन्त्रीजीहरूले पनि, धेरै कम मन्त्रीजीहरूले र पोलिटिकल पार्टीका, उहाँको आफ्नै पोलिटिकल पार्टीका चाहिँ लिडरहरूले कहीँ यस्तो चाहिँ गएर चाहिँ यो कुनै पनि प्रदेशमा 1 नम्बर, 2 नम्बर, 5 नम्बर, 6 नम्बरमा यसरी चाहिँ भन्नुभएको छ कि यो गभर्मेन्टले यो काम गरेको छ भनेर मैले त सुनेको छैन। खालि यो गभर्मेन्टले केही गरेन, केही गरेन। जनता त के हुन्छ भने हाम्रो चाहिँ सोसाइटी कस्तो भयो भने पढेर होइन, म 200 भन्दा बढी पेपर प्रेजेन्ट गरेँ हजुरको, तर इन्टेलेक्चुअलहरूले मात्र चाहिँ मलाई चाहिँ कोट गर्यो। जब म यहाँहरू हजुरको टिभीमा बोल्न थालेँ भने गाउँ गाउँमा म जान्छु भने टिभीमा त देखेको हो, अहिले प्रत्यक्ष देख्न पाएँ भनेर भन्नु।
अर्थात् असल सहयोगीको रूपमा त्यो जिम्मेवार व्यक्तिहरू पनि त्यसरी प्ले भूमिका निर्वाह गरिरहेका छैन।
छैन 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 छैन,
त्यस कारणले यो समस्या त राम्रो कामको प्रचार हुन सकेन, नकारात्मक कुरा बढ्ता समाजमा गयो।
बढी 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 चाहिँ भयो।
त म दुईटा विषय नि, यहाँले नैतिकताको कुरा गर्नुभयो, चरित्रको कुरा गर्नुभयो, त्याग समर्पण, त्यसबाट राजनीतिक तागत अलिक बढ्दै बढ्दै जान्छ अनि त्यो मोरल पनि हाई हुन्छ र समाजले एउटा पत्याउने स्थिति बन्छ।
हजुर हजुर,
त्यो जुन पार्टीभित्र यो टसलको पनि कुरा गर्नुभयो, तपाईँ एउटा राजनीति शास्त्रीको नजरमा यो टसलको अवस्था चाहिँ के देखिन्छ त? मैले नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै भनिरहेको छैन, काङ्ग्रेस पनि त्यही अवस्थाबाट गुज्रेको छ। तपाईँलाई कति बोल्न इजी हुन्छ अनइजी I don't know, तर जुन व्यक्तित्वको जुन टकराव छ नेकपाभित्र, यसले 5 वर्षलाई ओलीलाई प्राप्त भएको म्यान्डेट पुरा गर्नेमा मान्छेलाई विश्वास छैन र फलत यो अस्थिरता कुन बेला के हो, प्रशासनले नटेर्ने, समाजमा पनि अर्को स्थिति भड्केर जाने हो कि भन्ने जुन त्रासको स्थिति छ त्यसको उपज हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
एउटा हजुरलाई म भनौँ, म राजनीति शास्त्रको विद्यार्थीको भएको हुनाले म जहिले पनि एउटा चाहिँ इन्डिपेन्डेन्ट नेपाली नागरिक भएर चाहिँ आफ्नो कुराहरू चाहिँ यहाँ निवेदन गर्छु।
कृपया एकदम साँचो साँचो कुरा भन्नु पर्यो कृपया। ठिक,
यहाँले कुरा गरेको एकदमै राम्रो, म पहिले पनि भने हरेक पोलिटिकल पार्टीमा यो पोलिटिकल कल्चरमा पनि चलिआएको छ। गिरिजाबाबु पनि प्राइम मिनिस्टर हुँदाखेरि यतिसम्म कुरा उठाइयो कि उहाँले 6जना राजदूत नियुक्ति गर्नुभयो, 4जना बाहुनी राजदूत गर्नुभयो। त्यत्रो हाइटको मान्छे यस्ता कुराहरू चाहिँ उठेका हुन्, नभएका होइन।
तर के भएका हुन् भने उहाँले फेरि अर्को चाहिँ भट्टराईजीले के भन्नुभयो भने उहाँले 6 जना कि 4 जना मन्त्री हटाउँदामा 5जना 6 जनामा 5 जना बाहुनै थियो भनेर अट्याक काउन्टर अट्याकहरू भएकै हुन्। यहाँले पहिला कम्युनिस्ट पार्टीकै कुराहरू गरौँ। हजुरको कम्युनिस्ट पार्टीमा एउटा त के हो भने सबै समकालीन नेताहरू भए, एउटै मनमोहन अधिकारी हुनुहुन्थ्यो, उहाँको एजले हाइटले पनि एउटा कुराहरूले र एक अर्काको चाहिँ उहाँले चाहिँ नेतृत्व मान्न अलि उहाँहरूलाई गाह्रो चाहिँ देखिरहेको छ अहिले
अहिलेको जस्तो खड्गप्रसाद ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, वामदेव गौतम, झलनाथ खनालजी होइन, यस्तै यस्तै।
पर्छ झर्ना। उहाँहरूमा एउटा अर्को पनि के भएको छ भने केपी जुन बेला म महासचिव थिएँ, चाहे झलनाथजी हुनुभयो चाहे माधवजी हुनुभयो र चाहे प्रचण्डजीले त त्यस्तो चाहिँ कुरा गर्नुभएको छैन, तर चाहिँ के अरे म चाहिँ के थिएँ भने उहाँभन्दा सिनियर महासचिव भएका मान्छे हो। कोही चाहिँ 2039 सालमा भएका हुन्, कोही चाहिँ के छ भने 15 वर्ष 12 वर्ष बसेका हुन्। अब त्यो पनि एउटा चाहिँ कुराहरू के छ भने उहाँले अन्डरमा काम, तर त्यो भएर होइन नि मोदीजीको के अरे मोदीजी त धेरै जुनियर हो, सुषमा स्वराजभन्दा जुनियर हो, आडवाणीभन्दा जुनियर।
त्यही कारण त सुषमालाई पनि प्रारम्भ त अलि अनिजी जस्तो देखिन्थ्यो त्यो दृश्यहरूमा।
हजुर,
सुषमा स्वराज या लालकृष्ण आडवाणी, मुरली मनोहर जोशीको त्यो छ।
मुरली मनोहर त्यहाँ त अहिले के भयो भने कि मार्केट देखियो, पपुलरिटी के देखियो भने मोदीको चाहिँ छ भने आडवाणीजीले स्वीकार गर्नुभयो, माला लिएर चाहिँ स्टेजमा बस्नुभयो उहाँको लागि होइन। कति त यो पनि आयो भने उहाँलाई चाहिँ के छ भने नेग्लेक्ट गरेर अगाडि बढ्यो भनेर कुराहरू पनि आयो, देखाइयो पनि। त के हो भन्दाखेरि चाहिँ त्यस्तो त केपी ओलीले गरेको मैले देखेको छैन। तर उहाँहरूले के हो भने जे भए तापनि उहाँले आफूले चाहिँ काम गरेको जनताले उहाँलाई पत्याएर चाहिँ म्यान्डेट दिएका हुन्, त्यो त हामीले मानिदिनुपर्छ। त्यो
भलै व्यक्तित्वको टकराव त्यसको कारण गुट उपगुटको रूपमा चाहिँ छ भन्ने कुरालाई त यहाँले स्वीकार्नुहुन्छ है, छ नि है कि त्यो देखियो त।
छ छ छ छ छ
अब त्यो पनि छैन भन्दा चाहिँ फेरि ढाँटेको हुन्छ होइन, छ होइन।
होइन होइन छ, एकदम देखिरहेछ, अब पब्लिकली आइरहेछ भने
त त्यसले समस्या सिर्जना गर्ने खतरा छ भनेर भनिन्छ नि त।
त्यो त एउटा सबभन्दा खतरा के हुन्छ हजुरको, जब पोलिटिकल पार्टीभित्र इन्टर एन्ड इन्ट्रा कन्फ्लिक्ट हुन्छन्, जुन मैले यहाँलाई निवेदन गरेँ 2007 सालदेखि 2017 सालसम्म पनि त्यही भयो र 48 सालदेखि चाहिँ के भयो भने 63 सालसम्म त्यही भयो। त्यहाँ त अरूले खेल्न मौका पाउँछन्, डेमोक्रेसी डोलड्रम हुन्छ, डेमोक्रेसी खतरामा हुन्छन्, कन्स्टिट्युसन त कता जाने हो कता जाने हो भनेर यो कुराहरू। जस्तो अहिलेको उदाहरण, जो मान्छे कन्स्टिट्युसन एसेम्ब्लीमा बसेर कन्स्टिट्युसनमा चाहिँ भाग लिएका हुन्, गरिब जनताका पैसाका ट्याक्स खाएका हुन् र उहाँले सही पनि गरेका हुन् र मन्त्रीमण्डलमा पनि आएका हुन्, र त्यो व्यक्तिले चाहिँ के छ भने संविधानको विरोध गर्न मिल्छ र यो संविधान चल्दैन भनेर भन्न मिल्छ र? उहाँको रेस्पोन्सिबिलिटी छैन।
नैतिक रूपमा ऊ बाँधिनुपर्छ, त्यो नैतिक नैतिक चरित्र कमसेकम देखाउनुपर्छ।
हजुर हजुर
जो विपक्षमै छ त्यसको कुरा भएन, तर जो छ त्यो ठिकै भन्नुभयो। अब म यहाँको ध्यान नि, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो कि भारतको उदाहरण फेरि मैले दिएँ, तपाईँले भारतको दिनु, अब मैले पनि दिएँ।
हजुर,
त्रिपुरामा कम्युनिस्ट पार्टीको झन्डै झन्डै 25 वर्ष शासन चल्यो, अहिले गर्लममा गयो। अनि पश्चिम बङ्गाल झन्डै झन्डै 35 वर्ष, 30 या 35 वर्ष जस्तो लाग्छ, अहिले सफाया भएको छ। संसारमा कम्युनिस्टहरू जुन कमजोर अवस्थाबाट गुज्रेका छन्, बडा रक्षात्मक स्थितिमा छन्। नेपालमा यो ढङ्गले उदय हुनुको पछाडिको कारण र यसलाई सम्बोधन गर्ने सवालमा काङ्ग्रेसभन्दा यो कहाँ चाहिँ अलिक फरक जस्तो देखिन्छ, ल बताइदिनुहोस् त कृपया।
मैले त एउटा पहिले
किनभने काङ्ग्रेसलाई मानिसले किन दुत्कारे भने यथास्थितिमा चल्दैन भाइ, अब हामी विकल्प खोज्छौँ। पञ्चहरूलाई किन दुत्कारे, उनले सम्बोधन गर्न छैन अनि दुत्कारे। तर कम्युनिस्टको सरकार हो, त्यो क्रान्तिकारी देखिनु पर्यो। राजा महेन्द्रले भूमि सुधार ऐन 2021 ल्याउँदाको स्थिति त ती महेन्द्रले गरेको जति पनि क्रान्तिकारी चरित्र देखियो भन्ने मानिस स्वीकार्न तयार छैन कि। मैले कुनै आग्रह पूर्वाग्रह होस् भनेको छैन, तपाईँ राजनीतिक शास्त्रीको नजरमा, मैले राष्ट्रपतिको विज्ञको रूपमा मैले यो विषय उठान गरेँ होइन, के ठान्नुहुन्छ?
एउटा कुरा हजुरलाई मैले निवेदन गरौँ, कम्युनिस्ट पार्टी पहिलाको कम्युनिस्ट पार्टीमा परिवर्तन भएको छ। जुन एकतन्त्रीय शासन जुन भएको थियो त्यसलाई चाहिँ अहिले गरेर यहाँले बहुदलीय जनवाद र प्रतिस्पर्धात्मक चाहिँ के छ भने राजनीतिक व्यवस्थामा विश्वास गरेको, त्यसकारण यसमा के देख्यो। तर यसको साथसाथै चाहिँ उहाँले के अरे समाजवादी लोकतान्त्रिक व्यवस्थामा मतलब लोकतन्त्र चाहिँ जनतामा यस्तो होस् कि जहाँ के भयो भने प्रतिस्पर्धा होस्, फ्रिडम अफ एक्सप्रेसन होस्, सरकारको विरोध गर्ने पनि मौका पाओस्। नेपाल कम्युनिस्ट पार्टी अहिले चाहिँ गरे। दोस्रो समाजवादको चाहिँ के छ भने मुलुकमा भएका रिसोर्सेसहरू छन् त्यसको चाहिँ सकभरी चाहिँ एकैचोटि त त्यस्तो हुँदैन, सकभरी बिस्तारै ग्रेजुअली चाहिँ के छ भने समान रूपमा हरेक नेपालीले हरेक नागरिकले उसको वितरण समान रूपमा होस् भनेर चाहिँ र मार्जिनलाइज ग्रुपहरूको उत्थानको लागि होस्, यो कुराहरू र राष्ट्रियताको कुराहरूमा पनि यो बढेका। जस्तो यहाँले मलाई सोध्नुभयो, नेपाली कङ्ग्रेस पनि त यही हो नि, डेमोक्रेटिक सोसाइटी हो, प्रतिस्पर्धात्मक गरे हो, तर तात्विक भिन्नता छैन नि। तर अहिले तात्विक भिन्नता दुई तिनवटा कुरामा के देखायो भने अहिले यो 2046 सालदेखि 2060 र अहिलेसम्म पनि सबभन्दा बढी नेपाली कङ्ग्रेसले सरकार चलाउनु भयो। उहाँले चाहिँ काम गरेको चाहिँ जनताले सेटिस्फ्याक्सन गर्नु भएन। दोस्रो कुरा ब्लकेडको बेलामा ठाडै भन्ने हो, ब्लकेडको बेलामा उहाँले यो पनि भन्न सक्नु भएन कि यो कसले ब्लकेड गरे हो भनेर, कुनै पनि आधिकारिक पनि भन्नु भएन, कुनै नेताले पनि भन्न सक्नु भएन। यसले के भन्छ अहिले चाहिँ के छ तराईमा चाहिँ के छ भने उहाँले असर पारेको। त्यो बेला त उहाँ पपुलर हुनुभयो, ब्लकेडमा हामीलाई चाहिँ सपोर्ट गरिरहेछ, यो गरिरहेछ। जब ब्लकेडको कुराहरू सुन्नुभयो, जस्तो बाबुरामजीले भनिदिनु भयो, म नामै भनौँ, यो ब्लकेड चाहिँ इन्डियाले मधेसको लागि गरे होइन, यो त हिन्दू चाहिँ राज्य व्यवस्था हुनु, हिन्दू चाहिँ के अरे संविधानमा चाहिँ लेख्नुपर्छ त्यसको लागि गरे हो भनेर उहाँले भन्छ। त्यो त जनताले सुन्छ नि, नसुन्ने होइन नि, लेख्यो भने नसुन पढ्दैन, तर बोलेको कुरा त सुन्छ। त्यसले चाहिँ एउटा कुरा म त गइरहेको हुन्छु, म त्यो बेला चाहिँ के भयो भने यो त हाम्रो लागि भएको होइन, काङ्ग्रेसले पनि बोल्या होइन। त्यसकारण के भएको छ भने अहिले चाहिँ उहाँलाई चाहिँ के भने धेरै पछाडि पर्नु भएको छ, उहाँलाई जनताले विश्वास गर्नु भएको छैन। क्रिटिकल आवारमा क्राइसिसको बेलामा के हुन्छ भने जुनले लिडरले, जुन पोलिटिकल पार्टीले अडान राख्छन्, क्लियर भिजन राख्छन्, जनताले उसैलाई समर्थन गर्छन्। मैले एउटै भन्ने हो भने हजुरलाई के देखेँ भने क्राइसिसको बेलामा जब राष्ट्रियता खतरामा थियो, ब्लकेड थियो, संविधान डेमोक्रेसी चाहिँ के थियो भने डोल एकदम प्याराडक्स सिचुएसनमा थियो, त्यो बेला चाहिँ लिडरले आफ्नो रोलहरू देखाउनु। जस्तो उदाहरणको लागि भनौँ न, 16 बुँदे सहमति पहिलाचोटि नेपालमा भएका हुन्, नेपाली भूमिमा नेपालीहरू गरेका हुन् र त्यो चाहिँ त्यो अरूले उसको मान्न पनि विरोध पनि गरेका थिए पूर्वको।
संविधान जारी गर्नु पूर्वको स्थिति,
र उहाँले संविधान जारी गर्नुभन्दा यहाँले हेर्नुभयो होला, प्रधानमन्त्री सुशील कोइरालाले टिभीमा भन्नुभएको थियो, जब इन्डियाका चाहिँ यहाँ सचिव आउनुभएको थियो, हामीले संविधान अहिले घोषणा नगरौँ भनेकै हो, तर नेकपा एमाले केपी ओलीले मान्दैन भने मैले के गर्नु, टिभीमा आएका हुन्। त्यसकारण त उहाँले यो त एउटा देखाएकै हो नि, क्राइसिसको बेलामा उहाँले आफ्नो ज्यानको बाजी लगाएर चाहिँ यो त गरेका हुन् नि। र त्यसको बापत जनताले उहाँले चाहिँ के छ भने उहाँले लिडरसिप र उहाँको लिडर र उहाँको पार्टीलाई चाहिँ दिएकै हो नि त। तर त्यसले चाहिँ उहाँले चाहिँ काम त गरिराख्नु भएको छ, तर उहाँको कामको मूल्याङ्कन, कामको कुराहरू कहीँ पनि देखिएन, जनतामा देखिएन।
त्यो के को त्रुटि कहाँनिर भयो जसका कारण त्यो जनताको तहमा त्यो जान सकिरहेको छैन?
त्रुटि
के को उपज हो यो?
उहाँले एउटा कुरा के गर्नु पर्यो भने मन्त्रीहरूले पनि मैले देखेँ, केही मन्त्री गरिराख्नु भएको छ, मन्त्रीहरूले पनि गाउँ गाउँमा क्षेत्रमा गएर आफ्नो गरेका कामहरू, सरकारका गरेका कामहरू उहाँले चाहिँ भनेको कुरा मैले देखिनँ। यहाँ टिभी मार्फत पनि गरेको कुराहरू मैले देखिनँ। त्यसकारण के भने प्रधानमन्त्री सोल रिस्पोन्सिबिलिटी मैले यो गरेँ यो गरेँ प्रधानमन्त्रीले भन्ने होइन नि। कम्युनिस्ट पार्टीमा त झनै चाहिँ के छ, हेड अफ the गभर्मेन्टले त कहिले काहीँ गएर चाहिँ बोल्ने हो। अलिकति उहाँले बढी बोलेर नै यस्तो परिस्थितिहरू उहाँले चाहिँ विरोधीहरूले गरेका हुन्, तर अहिले त धेरै सुधारहरू गर्नुभएको छ।
सन्तुलित गर्ने प्रयत्न अहिले
तर लिडरहरू, उहाँका आफ्नै पोलिटिकल पार्टीका लिडरहरूले, उहाँका आफ्नै पोलिटिकल पार्टीका नेताहरूले, उहाँका आफ्नै पोलिटिकल पार्टीका कार्यकर्ताहरूले उहाँको पनि हो कि उहाँले पोलिटिकल पार्टीका लिडरहरूसँग डाइलग गर्ने। जस्तो उदाहरणको लागि भनौँ न, बीपीले चाहिँ के गरेका थियो भने पुष्पलालले चुनाव हार्नु भएको थियो, कम्युनिस्ट पार्टी जम्मा चाहिँ 109मा 4 सिट जितेका थियो, 74 सिट त उहाँ विरोधी बञ्चमा त के अरे गोर्खा परिषद 19 सिट जितेर आएका थिए। तर के भने पुष्पलालजीलाई बीपीले तपाईँ मलाई सहयोग गर्नुहोस् र त मेरो राजनीतिक चाहिँ मेरो के कार्यक्रम मेरो राम्रो छ, मेरो आइडियोलोजी राम्रो छ, तर आर्थिक तपाईँको राम्रो छ, म तपाईँको आर्थिक चाहिँ के छ भने प्रोग्रामहरू चाहिँ इम्प्लिमेन्ट गर्छु भने त्यो त आँट देखाएकै हो नि। त्यस्तो आँट उहाँले पनि विरोधीलाई गाली गर्ने बित्तिकै चाहिँ विरोधी चाहिँ झन् फाटो हुन्छन्। डेमोक्रेसीमा त के हुन्छ भने सहन शक्ति चाहिँ हुनुपर्छ। उहाँले विरोधीहरूलाई पनि सकेसम्म चाहिँ उहाँले ल्याउनु, जस्तो उदाहरणको लागि चाहिँ चाइना त्यस्तो कम्युनिस्ट कन्ट्रीको चाहिँ डिक्टेटर चाहिँ यो यही हुनुहुन्थ्यो कि जेनज्याङ थियो, चाहिँ ब्रिटेनमा गएर बोल्न गएको थियो, एकजनाले जुत्ता फालिदियो भनेर चाहिँ उहाँले जब उहाँलाई समात्न खोज्यो छोड्दै छोड्दै उनीहरूलाई के अरे ब्रिटेनको भन्छन् संसारमा राज्य गरेको कल्चर, उहाँको चाहिँ कल्चरहरू, उहाँको ट्रेडिसन, उहाँको राज्य संसारमा चाहिँ उहाँ छ, यही कल्चर सिकाएको हो कि बाहिरको आउने मान्छे पाहुनालाई त्यस्तो गर्यो, ऊ त चाहिँ ऊ नै भयो के भयो।
पाहुनालाई त्यसरी अपमान गर्ने
तर त्यही कुरा चाहिँ जर्ज बुसलाई चाहिँ इरानमा है कहाँ हो त्यहाँ जुत्ता हान्दाखेरि उहाँले रिसाउनु भयो, रिसाएपछि त्यो कम्पनीको जुत्ता यति बिक्री भयो कि चाहिँ अब जुत्ता बिक्री नै गर्न सक्दैन। मैले त्यो भने होइन, डेमोक्रेसीमा टलरेन्स हुन्छ, विरोधीको कुराहरू सुन्ने बानी हुन्छ, उहाँलाई गाली गरे पनि हाँसेर गर्नुपर्छ। त्यसकारण त्यो कुराहरू पनि उहाँले गर्नु पर्यो, चरित्र चाहिँ गरेको छु।
त्यो प्रजातान्त्रिक चरित्र र त्यो आचरण त्यसरी परिवर्तित हुनुपर्छ। अब म यसैमा नि दुई प्रश्न उठान गरेँ है। एक, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रकै कतिपय नेतृत्वमा रहेका मानिसहरू राष्ट्रपतीय प्रणालीको कुरा गर्न थालेका छन्। त्यो परम्परादेखि कुरा गरेका, त्यो कुरा राख्ने गैर कम्युनिस्टहरूमा पनि छन्। एक। नम्बर दुई, देश धर्मनिरपेक्ष छ त राष्ट्र प्रमुख त्यो विभिन्न मठ मन्दिरमा किन गएको, परम्परा बेहोर्दै किन बेहोरेको, यो त धर्मनिरपेक्ष देश हो भनेर एउटा कोणबाट त्यो रेज पनि भइरहेको छ प्रश्नहरू। र राष्ट्रपति यसैमा फेरि जोडिन्छ, राष्ट्रपति एउटा दलको हुँदा त्यो कसरी अभिभावक सबैको हुन सक्छ, त्यसकारण यो सिस्टममा केही चेन्ज ल्याउनु जरुरी छ भन्ने दृष्टिकोण पनि मानिस राख्छन्। यो तीनवटा विषयलाई कसरी सम्बोधन गर्ने तपाईँ राष्ट्रपतिको एउटा विज्ञको रूपमा र राजनीति शास्त्रीको नजरमा, दुईटै विषय कृपया।
एउटा कुरा मतलब म निवेदन गरौँ, कुनै पनि कन्ट्रीमा विश्वको चाहिँ 200 भन्दा बढी कन्ट्री छ र मलाई लाग्छ 60% भन्दा बढी पार्लियामेन्ट्री सिस्टम छ र त्यहाँ हेड अफ the state चाहिँ कन्स्टिट्युसनल हुनुहुन्छ। कन्स्टिट्युसनल हेड अफ the स्टेटमा चाहिँ राजा भएको कुरा चाहिँ वंशनागत नै आउँछन्, तर राष्ट्रपति चाहिँ के छ भने गणतान्त्रिक देशमा चाहिँ head of the state constitutional. मलाई यहाँले निवेदन एउटा गरौँ भने कुनै पनि विश्वमा चाहिँ एकदम इन्डिपेन्डेन्ट मान्छेलाई ल्याएर चाहिँ राखेको चाहिँ कुरा मलाई चाहिँ मैले चाहिँ पढेको छैन। के हो भने त्यसैले के भन्छन्, democracy is the one of the worst system in the world, चर्चिलले भने हो। तर but there is no any better system than this. अब यो राष्ट्रपति डेमोक्रेसीकै भित्र आएका हुन्छन्, जहाँ यो के हो भने डेमोक्रेसी नै सबभन्दा खराब सिस्टम छ, योभन्दा राम्रो सिस्टम कुनै छैन भने यसको पनि प्रो एन्ड कन्सहरू अथवा मेरिट्स डिमेरिट्स भइहाल्छन्। त्यसकारण मैले एउटा निवेदन के गर्न चाहन्छु भने जति गरे पनि चाहिँ के हुन्छ भने राजनीतिक दल यता एकातिर हामी राजनीतिक दलको कुरा गर्छौँ, एकातिर हामी डेमोक्रेसी चाहिँ पोलिटिकल पार्टीको ब्याकबोन भन्छौँ, लाइफ ब्लड भन्छौँ, यो मेरुदण्ड भन्छौँ, र एकातिर हामी पोलिटिकल पार्टीका चाहिँबाट आएका हुन् भनेपछि यो दोहोरो कुरा भयो। त्यो त निर्दलीय व्यवस्था भइहाल्यो नि। त्यसकारण एउटा निवेदन मैले के गर्न चाहन्छु भने कुनै पनि व्यक्ति, अहिले राम कोविन्दलाई ल्याएको हो, सबभन्दा बढी रामास्वामीलाई ल्यायो, राधाकृष्णलाई ल्यायो, राजेन्द्र प्रसादलाई ल्यायो, यो सबै ज्ञानी जैल सिंहलाई ल्यायो, प्रतिभा देवीलाई ल्यायो, यो सबै पोलिटिकल पार्टीसँग एफिलिएटेड छैन र अब्दुल कलामसँग पोलिटिकल पार्टीसँग एफिलिएटेड हो। त्यसकारण के एउटा यो कुरा भयो। त्यसकारण हामी इन्डिपेन्डेन्ट एकदम ल्याएको त धेरै राम्रो हो, यो त साह्रै राम्रो कुराहरू ल्याउनु भयो हजुरले, तर त्यो चाहिँ व्यवहारमा देखि सम्भव छ कि छैन एउटा कुरा। अहिले कुनै पोलिटिकल पार्टी, त्यही पोलिटिकल पार्टी भनौँ न, अब त्यो काङ्ग्रेसको बेलामा रामबरणजी काङ्ग्रेसको चाहिँ हुनुहुन्थ्यो नि, सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो, भोलि पनि आउने चाहिँ सक्रिय कार्यकर्ता नै आउँछन्। त्यसकारण यसलाई चाहिँ हामी व्यवहारमा चाहिँ थियोरेटिकल धेरै राम्रो यहाँले भन्नुभएको छ, तर व्यवहारमा यहाँ चाहिँ के छ भने यो चाहिँ विश्वमा मैले चाहिँ यो देखिनँ। अब यहाँ दोस्रो कुरा म त्यसरी कुरा लिएर ल्याउँछु, एकैचोटि धेरै प्रश्न आउँछन्।
कृपया कृपया कृपया।
अब दोस्रो कुरा के हो भने राष्ट्रपतिजीले धर्ममा चाहिँ जानुहुन्छ, मठ मन्दिरमा जानुहुन्छ। एउटा कुरा के हो भने म्याकेभेलीले भनेको छ, उसलाई father of modern political science म व्यक्तिगत मान्दैन, फेरि अपर्चुनिस्ट पोलिटिकल कल्चर देखाउनुहुन्छ, तर केही न केही त छ उहाँ। उहाँले के भन्नुभएको छ भने तपाईँ शासक हुनुहुन्छ भने तपाईँले दुईटा कुरा कहिले पनि नगर्नुहोस्।
दोहोरो मापदण्ड, डबल स्ट्यान्डर्ड हुनु,
नै हजुर, एउटा धर्ममाथि कहिले अट्याक नगर्नुहोस्। तपाईँ धर्म मान्नुहुन्न भने भित्र गएर धर्म नमान्नुहोस्, डबल कुरा नगर्नु।
दुई काम नगर्नु भने एउटा धर्ममाथि
तपाईँ धर्म नमान्नुहोस् त्यो तपाईँको कुरा हो, तर तपाईँले चाहिँ जुन हाम्रो पोलिटिकल कल्चर छ, जुन हाम्रो संस्कृति छ, जुन संस्कार छन्, जुन परम्परा छ, त्यसमाथि अट्याक गर्नुभयो भने मुल्क खतरामा जान्छन् भनेर। दोस्रो कुरा मैले भने हजुरलाई भने, हन्टिङटन त धेरै विद्वान मान्छे छ, लेखेको छ, उसले के भन्छ भने मुलुकको उत्पत्ति र मुलुकको अस्तित्व दुईटा कुराले बचाउँछ, एउटा धर्मले, एउटा भाषाले बचाउँछ। हाम्रो चाहिँ के हो भने विश्वमा एक मात्र मुलुक छ, हिन्दू धर्म होइन हाम्रो। हिन्दू त मुसलमानहरूले इन्डोसमा बसेको, हामी भ्यालीमा बसेको त्यो भन्न थाले, जस्तो नेहरू त नेहरू होइन नि, कौल हो यिनीहरू, तर नेहरू नहरको नजिकमा बसेको नेहरू भन्न थाल्यो ब्रिटिसहरू। यो पनि मुस्लिमहरूले त्यो इन्डोस नदीको घाटमा हामी बसेका थियौँ सनातन धर्मलाई, त्यसले इन्डोस इन्डोस भन्दा भन्दा हिन्दू आएको, न त हाम्रो त सनातन धर्म। मैले यहाँलाई निवेदन गर्न, नेपाल एउटा यस्तो मुलुक हो जहाँ सदियोदेखि यसको उत्पत्तिदेखि सनातन धर्म चलिआएको छ र हरेक जनता आज पनि चाहिँ जनतामा जानुभयो भने आफ्नो धर्म छोड्न चाहँदैन। त्यसकारण के हो भने सम्माननीय राष्ट्रपतिजी महोदयले उहाँले दुईटा कुराहरू चाहिँ हन्टिङटनले भनेको अथवा म्याकेभेली भनेको, उहाँले के गर्नुपर्छ भने धर्मलाई, संस्कृतिलाई, संस्कारलाई, परम्परालाई उहाँले अट्याक गर्नुभयो भने, अहिले नगरे त यस्तो छ, गर्नुभयो भने त झनै चाहिँ के छ भने उहाँले अप्ठ्यारो पोजिसनमा पर्नुहुन्छ र उहाँलाई चाहिँ मान्छेले बोलाउँछन्। मान्छेले के भन्छन् भने हेड गभर्मेन्टलाई लग्यो भने पार्टीको हुन्छन्, अरू पोलिटिकल पार्टीको लाग्यो भने पार्टीको विरोध हुन्छन् र हेड अफ the state चाहिँ हाम्रो सबैको गार्जियन भएको हुनाले, संरक्षक भएर उहाँलाई हामीले लग्यो भने त्यो नन कन्ट्रोभर्सियल हुन्छ, कोअपरेटिभ हुन्छन् भनेर चाहिँ उहाँहरूलाई ल्याएको। अब त्यस हजुर
राष्ट्रपति प्रणालीको कुरा गर्ने त्यो के अरे
त्यही गर्नु। अब राष्ट्रपति प्रणालीको कुराहरू गर्नुभएको छ भने एउटा कुरा मैले निवेदन गरौँ, यो सेकेन्ड वर्ल्ड वार पछि 1945 पछि यो देशहरू त स्वतन्त्र भए, तर स्वतन्त्रताको लागि लडाइँ इभन इन्डियाले पनि नेपालले पनि स्वतन्त्रताको लडाइँ त लडे, तर कुन प्रकारको राजनीतिक प्रणाली ल्याउनु पर्छ भनेर उहाँहरूले सोचेका थिए। अब उहाँहरूले गर्दाखेरि ब्रिटेनको पार्लियामेन्ट्री सिस्टम कि अमेरिकाको प्रेसिडेन्सियल सिस्टम राखे, तर के भयो भने 3-4 वर्ष नचल्दै चाहिँ अब इन्डिया त चल्यो, पाकिस्तान, बङ्गलादेश पछि आएका हुन्, इन्डोनेसिया, फिलिपिन्स इत्यादि कन्ट्रीहरूमा के भयो भने पार्लियामेन्ट्री सिस्टम पनि फेल भयो, प्रेसिडेन्सियल सिस्टम पनि फेल भयो। अनि सिडनी र भर्बा भनेको दुईटा विद्वान थियो, अहिले पनि छन्, उहाँहरूले विद्वानै भनिन्छन्। उहाँहरूले के भन्नुभयो, त्यही व्यवस्था ब्रिटेनमा फर्स्ट आउने, स्क्यान्डिनेभियन धेरै कन्ट्रीमा फर्स्ट आउने, अमेरिकामा फर्स्ट आउने, र यो चाहिँ थर्ड वर्ल्ड कन्ट्रीमा यो चाहिँ व्यवस्था किन चलेन, कन्स्टिट्युसनको दोष हो कि पोलिटिकल सिस्टमको दोष हो कि के हो भनेर उहाँले 5 देशको अध्ययन गर्नुभयो। र उहाँले के एउटा चाहिँ फाइन्ड आउट गर्नुभयो भने यो पोलिटिकल सिस्टमको पनि दोष होइन, कन्स्टिट्युसनको पनि दोष होइन, पोलिटिकल कल्चरको दोष हो। अर्थात् मैले निवेदन गर्दाखेरि नेपालको पोलिटिकल सिस्टमलाई निर्माण गर्दाखेरि पोलिटिकल कल्चर पनि हेर्नुपर्छ, संस्कार पनि हेर्नुपर्छ।
राजनीतिक संस्कार त्यसरी विकास।
जस्तो हामीले यहाँले राष्ट्रपतिको कुरा गर्नुभयो, राष्ट्रपति चाहिँ हामी कार्यकारिणी बनायो भने के हुन्छ भने अहिले त यस्तो छ, भोलि उहाँले चाहिँ के छ डिक्टेटरसिप, हाउसलाई डिजल्भ गरेर सारा शक्ति आफ्नो हातमा लिएर उहाँले चाहिँ फेरि एकतन्त्रीय शासन फिलिपिन्स जस्तो, इन्डोनेसिया जस्तो चलाउन थाल्नुभयो भने हामी फेरि चाहिँ के हुन्छ भने एक त चाहिँ हरेकचोटि हामी प्रजातन्त्रको लागि लड्छौँ, फेरि यही हुन्छ। त्यसकारण के हुन्छ र दोस्रो कुरा यहाँ निवेदन गरौँ, यहाँ मार्जिनलाइज ग्रुपले हेड अफ the state अथवा हेड अफ the executive भनौँ, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री हो, यो मार्जिनलाइज कहिले पनि पाउँदैन। जस्तो चाहिँ भनौँ न हजुर, बीपी कोइराला चाहिँ 2015 सालमा आउनुभयो, 2048मा गिरिजाप्रसाद कोइराला आउनुभयो, त्यसपछि उहाँ गएपछि मनमोहन अधिकारी हुनुभयो, उहाँ गएपछि के अरे शेरबहादुरजी एउटा, अब त्यो पनि त बाहुन क्षेत्रीमै आउनुहुन्छ, उहाँ आउनुभयो, त्यसपछि मनमोहनजी आउनुभयो, त्यसपछि चाहिँ के छ भने अरू के के प्रचण्डजी, के अरे बाबुरामजी, झलनाथजी, केपीजी आउनुभयो, तर एउटा पनि मलाई चाहिँ के छ भने महिला, मधेसी, जनजाति आएको चाहिँ देखाउनुहोस् त। त हामी चाहिँ के छ भने उहाँहरूलाई पनि मार्जिनलाइज ग्रुप, यो देश मेरो हो, यो देशका संरक्षक, गार्जियन, एक नम्बरको नागरिक मेरो प्रतिनिधित्व छ। मधेसीमा चाहिँ रामबरणजी आउनुभयो, महिलामा अहिले आउनु भएको छ। त्योहरू आउँदाखेरि चाहिँ हामी पोलिटिकल कल्चरले हेर्ने हो भने हाम्रो हेड अफ the state भनेको कन्स्टिट्युसनल नै हुनुपर्छ।
अर्थात् कार्यकारी राष्ट्र प्रमुखको हामी कल्पना गर्न सकिँदैन है, त्यो त्यति हाम्रो भाइबल हुँदैन, असम्भव छ।
होइन, हाम्रो देशको लागि चाहिँ हुँदैन। हजुर हजुर। त
अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ।
ए मैले त अब ओलीजीको कार्यको बारेमा बोल्नै पाइनँ।
हामी कुरा गर्दा नै 50 मिनट लगभग हामी कुरा गर्न लाग्यौँ, एकदम कार्यक्रमको ठिक अन्त्यमा नि। अब हाम्रो देशको बारेमा कुरा गर्दा तपाईँ राष्ट्रपतिको एउटा विज्ञको रूपमा हुनुभएको नाताले मुलुकमा सामाजिक असन्तुलनको कुरा, धार्मिक सद्भाव खलबल्याउने कुरा, यो देशको प्रधानमन्त्री भइसकेका व्यक्तिहरू बाबुरामको त्यो दलितका माझमा गएर उहाँले त्यो बोलेको उटपट्याङ कुराबाट पनि त्यो बुझ्न सकिन्छ कि, र अरू पनि क्षेत्रीय जातीय मुद्दा उठान गर्नेहरू छन् र नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनेको विषय उठ्न थालेको छ। जस्तै इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आएको छ, बीआरआईको कुरा आएको छ, अनि बीआरआईलाई फेरि दक्षिणले नरुचाउने कुरा आएको छ, अनि सार्क मृतप्राय छ, बिमस्टेक छ, सार्कको अध्यक्ष नेपाल छ, युरोपियन युनियनको नेपालमा बढोत्तरीको कुरा छ, धर्म परिवर्तन, यसले सामाजिक सद्भाव खलबलिँदैछ, मुलुक बडा खतरामा छ, संविधानको निरन्तरता उप प्रश्न उठेको छ, समाजमा भड्किलो गतिविधिहरूले प्रोत्साहन पाएको छ, नेपाली समाज कता कता भड्किँदै गएको त्यस्तो आभास हुन्छ। यस्तो अवस्थामा राष्ट्रपतिले खेल्नुपर्ने भूमिका र यतिखेर फेरि उहाँमाथि एउटा दलको भन्ने फेरि आक्षेप त स्वाभाविक उहाँ दलकै हुँदै हो, तर उहाँको व्यक्तित्व राम्रो हुँदा हुँदै पनि उहाँमाथि आक्रमण छ। अनि कसरी निरन्तरता दिन सकिन्छ? मैले सिस्टम र एज अ उहाँ अभिभावकको नाताले उहाँले निर्वाह गरेको भूमिकालाई कसरी हेर्छ, एकदम छोटकरीमा कृपया, म कार्यक्रम यो अन्तिम विषय है, कृपया
एउटा हजुरले त सुरुमै उठाउनुभयो, हेड एउटा नेताले प्रधानमन्त्री भएको देशको चाहिँ उहाँ नेता भएको उहाँले गर्नुभएको चाहिँ दलितलाई चाहिँ हिन्दू धर्म मान्ने भनेको त मैले पहिले निवेदन गरेँ, धर्ममा कहिले पनि अट्याक गर्नुहुन्न। र दलितको कुरा गर्नुभएको छ भने म वहीँको कुरा गरौँ, यहीँ साउथ के अरे जगजीवन रामले चाहिँ भनेको छ के को दलित के को हरिजन, हरिजन त सबै हो। हम लोगों को त क्या हुआ कि सेकेन्ड क्लासका नागरिक बनाइदिया गोरखपुरमा उहाँले आफै मन्त्री हुँदा पनि भन्नु थाल्नु भएको छ। त्यसकारण मैले के भने उहाँ जस्तो व्यक्तित्व, पढेलेखेको व्यक्तित्व, मुलुक चलाएको व्यक्तित्व र उहाँले चाहिँ भोलि चाहिँ देशको चाहिँ के छ भने उहाँले योगदान पनि गरेका हुन्, भोलि योगदान गर्नुहुन्छ, त्यस्तो उहाँले चाहिँ धर्मलाई चाहिँ अट्याक गर्नु हुँदैन। न हन्टिङटनले भनेको छ, उहाँले पढ्नुभयो होला, यो सुन्नु पनि भन्यो होला, न म्याकाभेलीले भनेको छ। उहाँले एउटा कुरा भनेपछि उहाँले के भन्नु भने यो देशको अखण्डता, सार्वभौम सत्ता, सम्प्रभुता, सत्ता यही हो र भौगोलिक अवस्था र हाम्रो सामाजिक सद्भाव यसले भड्किन्छ। एउटा सानो कुराले चाहिँ यहाँ चाहिँ भड्क्यो चाहिँ ऋतिक रोशनको काण्डमा कसैले स्टेटले स्टेटलेस भएको थियो। तपाईँको यो कुराले चाहिँ कहिले चाहिँ के छ भने यो मधेसको आन्दोलन होइन, यो त के अरे हिन्दूको राख्नको लागि गरे हो। तपाईँले यो कुराहरू चाहिँ त्यो बेला नभन्ने, जब सबै कुराहरू सामाजिक सद्भाव अहिले राम्रोसँग भइरहेछ। यदि नभएको भए तराईमा पनि म भन्छु नेपाली कङ्ग्रेस र एमाले यसरी स्थिति आउँदैन थियो। तर यस्तो बेलामा उहाँले, उहाँ जस्तो, म त एउटा सानो मान्छे हो, उहाँ त धेरै ठुलो मान्छे हो, पार्टीको चाहिँ प्रमुख हुनुहुन्छ, कुनै पार्टीको हेड अफ the government हुनुहुन्छ। त्यसकारण उहाँले चाहिँ अलिकति चाहिँ हन्टिङटनको कुरा र म्याकाभेलीको कुराहरू चाहिँ यसरी चाहिँ के छ भने हाम्रो चाहिँ र हाम्रो पोलिटिकल कल्चर, हाम्रो संस्कार, सभ्यता, हाम्रो परम्परालाई उहाँले ध्यान दिनुपर्छ भोलिको दिनमा। र दोस्रो प्रश्न यहाँले सोध्नु भएको छ अहिले चाहिँ के छ नेपालको विदेश नीति। म यहाँलाई निवेदन गरौँ छोटकरीमा, अहिले जुन कुराहरू चाहिँ बीआरआईको कुरा छ, उहाँले चाहिँ नेपालले होइन 54 कि कति 85 देशले चाहिँ के छ भने यसको गरेको छ।
छोटकरीमा कृपया।
नेपाल बीआरआई भनेको खालि बेल्ट एन्ड रोड इनिसिएटिभ होइन, यसको चाहिँ एकदम फराकिलो छ। त्यसमा चाहिँ 9वटा चाहिँ नेपालले चाहिँ ल्याएको छ, रेल, कृषि होला, सडक होला, यातायात होला र शिक्षा पनि छ। अहिले चाहिँ कुराहरू पनि भइरहेछन्, त्यसलाई चाहिँ एउटा कुराहरू भइरहेछन्। दोस्रो कुरा चाहिँ अब इन्डियाले नगरे हो, अब इन्डियाहरूको त उहाँको सिमानाको उहरू छन्, तर हामीले एउटा कुरा के गर्ने हो भने अहिले जस्तो प्रकारको चाहिँ ब्यालेन्स अफ फरेन पोलिसीहरू जस्तो निर्माण अहिले गभर्मेन्टले गरे हो, जस ब्यालेन्स फरेन पोलिसी नभएको भए इन्डियाका फरेन मिनिस्टर जो चाहिँ सचिव हुँदाखेरि यत्रो थ्रेट दिएर गएको संविधानको, त्यो संविधानलाई पनि मानेर र यो सरकारलाई पनि चाहिँ के छ भने म्यान्डेट दिएर उहाँले मानेर चाहिँ अहिले आउनुभयो। र भोलि राष्ट्रपति, म इन्डिया गएको थिएँ, उहाँका राजदूतहरूले पनि भन्नुभयो अहिले इन्डियामा के अरे इन्डियाका राष्ट्रपति आउने एकदम आइराख्नु भइरहेछ, प्रोग्राम बनिरहेछ, प्रधानमन्त्री पनि भइरहेछन्। अहिले विदेश मन्त्री इन्डियाको, मलाई लाग्छ चाइनाको विदेश मन्त्री एकचोटि चाहिँ भुइँचालोको बेलामा आउनु भएको थियो, यो दोस्रो 4-5 वर्षमा यो पहिलो भ्रमण होला र राष्ट्रपति पनि अक्टोबरको मध्यमा आउँदैछ। यो चाहिँ के देखियो भने ब्यालेन्स फरेन पोलिसी चाहिँ अहिले अपनाएको देखियो, नभयो भने यो नेभर चाहिँ यसरी आउँदैन थियो। तर एउटा कुरा हामीले के गर्नुपर्ने हो भने यो अहिले हामीले ल्यान्डलक्ड कन्ट्री होइन, लिङ्क लोड कन्ट्री बनाउने। उदाहरणको लागि चाहिँ के हो भने यो लिपु धारा, जुन लिपु धारा छ त्यो त के हो भने इन्डिया नेपालको इन्डिया र चाइनाको ट्रेडको चाहिँ के छ भने ट्रान्जिट चाहिँ पोइन्ट हो। त्यसले पोइन्टहरूमा के गर्ने हो भने 265 बिलियन डलरको उनीहरूको ट्रेडहरू भइरहेछन्, त्यो त हाम्रो बाटोबाट गइरहेको हो नि त्रिदेशीय।
त्रिदेशीय हुनुपर्ने, दुई देशीय मात्रै भयो।
अब हामीले उसलाई त्रिदेशीय चाहिँ कसरी बनाउने हो? जस्तो उदाहरणको लागि अहिले चाहिँ राम्रो गर्नुभएको छ, जहिले पनि ब्लकेड हुँदाखेरि यो जुद्ध शमशेरको पालामा पनि भयो, महेन्द्र सरकारको पालामा पनि भयो, सुशील कोइरालाको पालामा पनि भयो र वीरेन्द्र सरकारको पालामा पनि भयो, यो पारवहन चाहिँ चाइनासँग चाहिँ पनि जोडिएका हुन्। त्यसकारण यो हो। दोस्रो कारण यहाँले सोध्नु भएको छ बिमस्टेक ब्रिक्सहरूको गर्दाखेरि सार्क चाहिँ होइन, सार्क एउटा पुरानो चाहिँ संस्था हो र यो चाहिँ के छ नन पोलिटिकल बनाएका हुन्, नन कन्ट्रोभर्सियल बनाएका हुन्। यहाँले पढ्नुभयो होला दुई देशको समस्या चाहिँ त्यहाँ उठाउन नपाउने चाहिँ कुरा भयो, त्यो चाहिँ छ।
त्यो हुनासाथ त्यसलाई अघि बढ्न नसके,
अब भयो के भने जे गरे पनि हामीले इन्डिया र पाकिस्तानको रोलको मिनिमाइज गर्न सक्दैन। अब यो एकले अर्कामा विश्वासै नगर्ने, जसकारण यस्तो अवस्था आएका हुन्।
जसका कारण यो अवस्थामा
तर अहिले चाहिँ के छ भने हाम्रो विदेश मन्त्री चाहिँ अमेरिका जाँदै हुनुहुन्छ र पाकिस्तानका पनि विदेश मन्त्री र हिन्दुस्तानका विदेश मन्त्री, बङ्गलादेशका विदेश मन्त्री, उहाँहरूले सार्कको चाहिँ एउटा मिटिङ गर्नु पर्यो, सार्कलाई एक्टिभेट गर्नु पर्यो र यसलाई अगाडि बढाउनु पर्यो भनेर कुराहरू गराएको छ। र एउटा कुरा ब्रिक्स होस् चाहे बिमस्टेक हो, यो सार्कको काउन्टरमा दिएको छ, सार्कको चाहिँ के छ उ गरेको छ होइन। हाम्रो सार्कको एउटा के हो भने यो 1980तिर हो कि 85तिर चाहिँ यसको चाहिँ भएको जन्म उत्पत्ति भएका हुन्। त्यही बेला यो पिपुल टु पिपुल चाहिँ इन्टरेक्सन पनि भएको हो, ट्र्याक 1मा पनि गएको हो, ट्र्याक 1.5मा पनि गएको हो, ट्र्याक 2मा पनि गएका हुन्। त्यसकारण यसको चाहिँ के छ भने विकल्प चाहिँ ब्रिक्स अथवा बिमस्टेक लिन्छ जस्तो मलाई लागेन। तर यो धेरै कुराहरू छन्, धेरै कुराहरू धेरै डेमोक्रेसीमा त धेरै इन्स्टिट्युसनहरू खोल्न सकिन्छन्, यसलाई अगाडि लिन सकिन्छन्। र मलाई समय दिनुभयो र एउटा समय के मैले ल्याएँ, केपी ओलीको गभर्मेन्टको मैले कार्यक्रमहरू चाहिँ यहाँको जस्तो मैले चाहिँ अम्लेगञ्जमा पेट्रोलियम आयो आज बढ्दैछ, आज ल्याउँदै हुन्छ, 15 महिनाको चाहिँ ट्राफिकको पनि 6 सालमा 7 अरबको ढुवानी चाहिँ उ गर्छन्, जलविद्युत पनि बनाएका हुन्, भैरवा पोखराको अन्तर्राष्ट्रिय पनि निजगढ बनाइरहेछन्, बेरोजगारलाई चाहिँ 50 दिनको वर्षको भत्ता पनि दिने कुराहरू छन्। यो चाहिँ कसले गरेका हुन्, यो कुराको किन चाहिँ प्रचार प्रसार हुँदैन, यो मलाई
त्यो संयन्त्र सरकारी संयन्त्र मोबिलाइज कमजोर भयो जस्तो लाग्यो।
कमजोर भएको हुन्छ।
हस्, म तपाईँसँग यहाँभन्दा मैले समय कुरा गर्न सकिनँ, कार्यक्रममा आइदिनु, धन्यवाद छ। फेरि फेरि म पछि कुरा गर्छु।
मलाई बोलाउनु भयो बहुत, हस् हस्, मलाई बोलाउनु भयो, धन्यवाद सबैजनालाई।
हस्, नमस्ते। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लालबाबु यादव, राजनीति शास्त्री, राष्ट्रपतिको राजनीति तथा सामाजिक विज्ञ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।